बाबा, पाए हैं सुख संसार। ऐसे पल फिर कब आएंगे, कल्प भर में ना पाएंगे। वाले युगों युगों के जन्म सफल हो जाएंगे। कितने किए उपकार ओ बाबा, कितने दिए उपहार। नैनों से छलके प्यार ओ बाबा, नैनों से छलके प्यार। पाए हैं सुख संसार ओ बाबा, पाए हैं सुख संसार। वरदानों से सजा रहे हो, अरमानों को खिला रहे हो। सागर भर भर के थालियां ज्ञान रतन तुम लुटा रहे हो। हम पे तुम बलिहार ओ बाबा, तुम पे हम बलिहार। नैनों से छलके प्यार ओ बाबा, नैनों से छलके प्यार। पाए हैं सुख संसार ओ बाबा, पाए हैं सुख संसार।
ओम शान्ति। आज बाबाको साकार महावाक्य 2079 जेठ 18 गते बुधबार, तारिक छ 1 तारिक, आज 1 हो, जुन 1 2022। बाबा आज मुरलीको मुख्य सारमा भन्नुहुन्छ, आवाज आएछ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा ईश्वरीय सेवामा बिजी रह्यो भने, सदा ईश्वरीय सेवामा बिजी रह्यो भने बाबासँग स्नेह बढ्दै जान्छ। सदा ईश्वरीय सेवामा बिजी रह्यो भने बाबासँग स्नेह बढ्दै जान्छ। खुसीको पारा चढिरहन्छ। खुसीको पारा चढिरहन्छ। प्रश्न, नजरद्वारा निहाल हुने बच्चाहरूको दिलमा, नजरद्वारा निहाल हुने बच्चाहरूको दिलमा कुन चाहिँ खुसी हुन्छ? नजरद्वारा निहाल हुने बच्चाहरूको दिलमा कुन चाहिँ खुसी हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, उनको दिलमा स्वर्गको बादशाहीको खुसी हुन्छ। उनको दिलमा स्वर्गको बादशाहीको खुसी हुन्छ, किनकि बाबाको नजर मिल्यो अर्थात् वर्षाको अधिकारी बने। किनकि बाबाको नजर मिल्यो अर्थात् वर्षाको अधिकारी बने। बाबामै सबै समाहित छ। बाबामा सबै समाहित छ। दोस्रो प्रश्न, बाबाले बच्चाहरूलाई सधैँ भिन्न भिन्न ढङ्गले, बाबाले बच्चाहरूलाई सधैँ भिन्न भिन्न ढङ्गले नयाँ पोइन्टहरू किन सुनाउनुहुन्छ? बाबा दोस्रो प्रश्न सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई सधैँ भिन्न भिन्न ढङ्गले नयाँ पोइन्टहरू किन सुनाउनुहुन्छ? किन सुनाउनुहुन्छ? बाबाले कति गुहे गुहे राजहरू बाबा भन्नुहुन्छ नि मुरलीमा, म बताउँछु, नयाँ नयाँ कुराहरू बताउँछु भन्नुहुन्छ। त बाबाले यो नयाँ नयाँ कुराहरू के भिन्न भिन्न ढङ्गले किन, कसरी किन सुनाउनुहुन्छ बाबाले बच्चाहरूलाई?
बाबा बच्चाहरू नबिर्सनको सबै रिवाइज गराउँदै हुनुहुन्छ हरेक।
किनकि बाबा भन्नुहुन्छ, किनकि बच्चाहरूको अनेक जन्मको दिलको आशा पूरा गर्नुहुन्छ।
Disconnected.
किनकि बच्चाहरूको अनेक जन्मको दिलको आशा पूरा गर्नुहुन्छ।
Paired.
बच्चाहरूले बाबाद्वारा नयाँ नयाँ पोइन्टहरू सुन्छन् अनि बाबासँग स्नेह बढ्दै जान्छ। बच्चाहरूले बाबाद्वारा नयाँ नयाँ पोइन्टहरू सुन्छन् अनि बाबासँग स्नेह बढ्दै जान्छ। गीत, तूने रात गवाई सोके, दिन गवाए खाके, हीरे तुल्य जीवन कौडी में बदल जाए। त यसरी हामीले आफ्नो जीवनमा कति रात कति दिन खाएर सुतेर बितायौँ। बाबा भन्नुहुन्छ यसरी यो अनमोल जीवनलाई हामीले के बितायौँ, कसरी बितायौँ? कौडी तुल्य गरेर बितायौँ। बाबा भन्नुहुन्छ अब त हामी जाग्न पर्यो। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छन् नजर लगाएर। बाबाले पनि देखिरहनु भएको छ आत्मालाई र यस शरीरलाई, हैन? अगाडि देख्दाखेरि कोही देहधारी निमित्त कोही देखे पनि बाबा के भन्नुहुन्छ? यो महावाक्य कसले सुनाइराख्नु भएको छ? बाबाले, हैन? त बाबा भन्नुहुन्छ बाबाले देखिरहनु भएको छ कसलाई? आत्मालाई र शरीरलाई। बच्चाहरूले पनि देखिरहेका छन्। देख्दा मजा आउँछ वा सुन्दा मजा आउँछ? देख्दा मजा आउँछ वा सुन्दा मजा आउँछ? देख्दा। किनकि सुन्न त धेरै सुनिसक्यौ, ज्ञान आदि धेरै सुनेका छौ। तिमी नम्बर 1 भक्त हो। तिमीले नै सबैभन्दा धेरै भक्ति गरेका छौ। वेद शास्त्र ग्रन्थ गीता गायत्री जप तप आदि सबै पढेका र अभ्यास गरेका छौ, धेरै सुनेका छौ। बाबा सम्झाउनुहुन्छ कहिलेदेखि यो सुनेका हो? कहिलेदेखि सुनेका हो? कहिलेदेखि सरस्वती दिदी? कहिलेदेखि? द्वापरदेखि। जबदेखि यी बने बाँकी बाबासँग नजर मिलाउनु त्यो त अहिले नै हुन्छ। नजरद्वारा निहाल हुन्छ। यो एक श्लोक पनि छ, नजर से निहाल स्वामी किन्दा सद्गुरु। गुरु पनि हुनुहुन्छ, स्वामी पनि हुनुहुन्छ, प्रियतमाहरूको। बाबा के भन्नुहुन्छ? गुरु पनि हुनुहुन्छ र स्वामी पनि हुनुहुन्छ हामी बच्चाहरूको लागि। त नजरको सामुन्ने बसेका छौँ, नजरद्वारा नै बाबालाई चिन्दछौँ। उहाँबाट हामीलाई विश्वको बादशाही मिल्छ। बाबालाई देखेपछि दिल खुसी हुन्छ, किनकि बाबाबाट नै सबै थोक मिल्छ, हैन? त हाम्रो सारा कनेक्सन त बाबासँगै छ, सर्व सम्बन्ध हामी बाबासँगै जोड्छौँ। त बाबा भन्नुहुन्छ जब नजरले बाबालाई देख्छ नि अनि बच्चाको दिल खुस हुन्छ, हैन? त बाबा भन्नुहुन्छ किन खुसी लाग्छ भन्दा बाबाबाटै हामीलाई सबै चिज मिल्छ, त्यसरी बच्चाहरू खुसी हुन्छ। सद्गुरु, अच्छा, किनकि बाबाबाट नै सबै थोक मिल्छ, बाबामा नै सबै थोक समाहित छ। जब बाबा मिलेपछि उहाँको नजरको सामुन्ने बसेका छौँ, त्यसैले अवश्य बच्चाहरूलाई स्वर्गको बादशाहीको नशा पनि चढ्छ। पहिले बाबाको नशा, फेरि बादशाहीको नशा। हामीलाई थाहा छ हामी अहिले बाबाको सामुन्ने बसेका छौँ। कसको सामुन्ने? बाबाको सामुन्ने, हैन? बाबाले हामीलाई मुरली सुनाइरहनु भएको छ, यो राख्न पर्यो स्मृतिमा। त्यो नजरले हेर्न पर्यो कि भगवानलाई, कि भगवानले स्वयं यो महावाक्य भगवानले हामीलाई सुनाइरहनु भएको छ, हामी बाबाको सम्मुख बसेका छौँ। त बाबा भन्नुहुन्छ देह अभिमान अब निस्किरहेको छ, हामी आत्माहरूले यस शरीरसँग चक्कर लगाउँदै पाठ खेल्दै खेल्दै अब हाम्रो बाबा पनि सम्मुख बस्नु भएको छ। बाबासँग खुसी नै वर्षाको लागि, अच्छा, बाबासँग खुसी हुन्छ नै वर्षाको लागि। बच्चाहरू जब ठुला हुन्छन् अनि बुद्धिमा आउँछ, म वकिलको, इन्जिनियरको, बादशाहको बच्चा हो, म बादशाहीको मालिक हुँ। यहाँ तिमीलाई थाहा छ बाबासँग हामीलाई स्वर्गको वर्षा मिल्छ। बाबालाई देख्न साथ बच्चाहरूलाई स्थायी खुसी हुनुपर्छ। यसलाई नै रुहरिहान भनिन्छ। जो सुप्रिम बाबा हुनुहुन्छ सबैको उहाँ बसेर आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माले यस शरीरद्वारा सुन्छ। यो एकै पटक यस्तो हुन्छ, बाबालाई याद गर्दै गर्दै जब उहाँ आउनुहुन्छ र नजर मिलाउनुहुन्छ अनि 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यो तिमी बच्चाहरूलाई याद रहनुपर्छ। बच्चाहरूले यो बिर्सन्छन्, बिर्सनु हुँदैन। हामी बाबाको सम्मुख छौँ, बाबाले हामीलाई हेरिरहनु भएको छ, हैन? र बाबाबाटै हामीलाई 21 जन्मको प्राप्ति हुन्छ, अर्थात् बाबाबाट नै हामीले सबै वर्षा पाउँछौँ, हैन? र यो स्मृतिमा हुन पर्यो बच्चाको। र बाबा भन्नुहुन्छ यी कुराहरूलाई भुल्न भएन। यो तिमी बच्चाहरूलाई याद रहनुपर्छ। बच्चाहरूले यो बिर्सन्छन्, बिर्सनु हुँदैन। बाबाको नजरको सामुन्ने हुँदा नै सम्झन्छन् हामी बाबाको साथमा बसेका छौँ। बाबालाई देख्न साथ खुसीको पारा चढ्छ। बाबा बसेर नयाँ नयाँ पोइन्टहरू सम्झाउनुहुन्छ ताकि बाबासँग बच्चाहरूको पुरा स्नेह होस्। आत्माले आफ्नो दिलको आशा पुरा गरोस्, किनकि बिछोडिएको छ नि। अनेक प्रकारका दुःख देखेका छौँ, अहिले सम्मुख बसेका छौँ, त्यसैले हर्षित, त्यसैले हेरेर हर्षित हुनुपर्छ।
अभी
बाबाको सम्मुख हुँदा हर्षित हुन्छौँ वा बाबासँग टाढा हुँदा पनि यति हर्षितपना रहन्छ?
एक सेकंड में एकदम
बाबा के भन्नुहुन्छ? बाबाको सम्मुख हुँदा हर्षित हुन्छौँ वा बाबासँग टाढा हुँदा पनि हर्षितपना रहन्छ?
दिल से न्यारी
जब बाबाको सम्मुख हुन्छौँ नि त्यतिखेर के हुन्छ? धेरै खुसी लाग्छ, हैन?
पावरफुल
खुसी लाग्छ। त बाबा भन्नुहुन्छ हेर कति प्रकारको दुःख भोगेर आएका हौँ, दुनियाँमा धेरै दुःख छ, कष्ट छ, हामीले कति दुःखहरू भोगेर आयौँ।
आत्मिक रूप में
जब बाबाको पासमा आउँछौँ, यहाँ आउँछौँ, कस्तो लाग्छ?
स्थित हो सकते हो।
खुसी लाग्छ, हल्का हुन्छ।
त्यसैले बाबा भन्नुहुन्छ, जब तिमी बाबाको सम्मुख आउँछौ नि, तिमीलाई कस्तो लाग्छ? धेरै
Disconnected.
हैन, धेरै खुसी लाग्छ। विवेकले भन्छ, बाहिर त धेरै कुरा सुनिन्छ, त्यसैले बुद्धि अरूतिर गइहाल्छ। यहाँ त बच्चाहरू मधुबनमा बसेका छन्, सम्मुख सुन्छन्, हैन? मधुबनमा त बापदादाको सम्मुख जब बच्चाहरू बस्छन् त्यहाँ त डाइरेक्ट सुन्छन्, सम्मुख सुन्छन्। बाबाले प्यारसँग आकर्षित गर्नुहुन्छ, हेर तिम्रो कति मिठो कति प्यारो बाबा हुनुहुन्छ, तिमीलाई स्वर्गको लायक बनाइरहनु भएको छ। बच्चाहरू स्वर्गका मालिक थिए, हैन, पहिला थिए, त बाबा अहिले हामीलाई पुनः त्यो वर्षा दिँदै हुनुहुन्छ। अहिले ड्रामा अनुसार सबै थोक गुमाएका छन्। राज्य गुमाउनु र पाउनु यो त ठुलो कुरा होइन। अहिले ड्रामा, अच्छा, तिमीले नै यस कुरालाई बुझेका छौ। दुनियाँमा करोडौं आत्माहरू छन्, तर करोडौंमा कसैले मात्र मलाई चिन्छन्, हैन? बाबा के भन्नुहुन्छ? करोडौं अरबौं आत्माहरू छन् दुनियाँमा, तर कोटोमा कोहीले मात्र मलाई चिन्छन्। किनकि यहाँ बाहिर देखिने त कुनै चिज छैन। यहाँ त देख्ने हो भने भित्री आँखाले देख्न पर्यो, देख्ने हो भने भित्री मनले यहाँ के गर्नु पर्यो? अनुभव गर्न पर्यो, बुद्धिको आँखाले त्यसलाई महसुस गर्न पर्यो, देख्न पर्यो। त बाबा भन्नुहुन्छ यहाँ त कोटोमा कोहीले मात्र बाबालाई चिन्छ, हैन? त बाबा भन्नुहुन्छ म के हुँ र कस्तो हुँ, म जो हुँ जस्तो हुँ, म द्वारा के मिल्छ, यो बुझेर पनि आश्चर्य छ, मायाले भुलाइदिन्छ। यस्तो होइन सम्मुख रहनेलाई मायाले भुलाउँदैन, सम्मुख रहनेलाई पनि मायाले भुलाउँछ। बाबा के भन्नुहुन्छ, हैन? अगाडि बस्नेवालालाई पनि, बाबाको सम्मुख बस्नेवालालाई पनि मायाले भुलाइदिन सक्छ, हैन? त शिव बाबामा पनि पुरा स्नेह हुनुपर्छ। स्नेह कसरी बढ्छ? जसले गर्दा बाबासँग हामीले उच्च वर्षा लिन सकौँ। बाबा भन्नुहुन्छ, अब कसरी बाबासँग स्नेह अझै बढ्छ ताकि बाबासँग पुरा वर्षा पनि लिन सकौँ, हैन? र जसले गर्दा खुसीको पारा पनि चढोस्। के गर्ने त त्यसको लागि? कसरी स्नेह बढ्छ र बाबासँग हामीले उच्च वर्षा कसरी प्राप्त गर्न सक्छौँ, त्यसको लागि के गर्ने? के गर्ने? के गर्ने? बाबा भन्नुहुन्छ
आत्मिक स्मृति में नहीं रहती।
स्नेह कसरी बढ्छ? अघि बाबाले भनिसक्नुभयो सारमा नि, बाबासँग स्नेह बढाउनको लागि र उच्च वर्षा प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ सेवा गर। के गर? सेवा गर। जति हामीले यज्ञको सेवा गर्दै जान्छौँ नि प्यारले बाबा बाबा भन्दै, त्यति हिम्मत पनि मिल्छ, भित्र बल पनि बढ्दै जान्छ र बाबासँग अझै स्नेह बढ्दै जान्छ र जति सेवा गर्यो त्यति वर्षाको अधिकारी पनि बन्यो, हैन? त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूले के गर्नु छ? यज्ञको पुरा सेवा गर्नु छ, बाबाको सेवा गर्नु छ। बाबाले बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबाले बच्चाहरूको सेवा गर्नुहुन्छ भने बच्चाहरूले पनि के गर्नु पर्यो? बाबाको सेवा गर्नु पर्यो। त बच्चाहरूलाई थाहा छ बाबा दूर देशदेखि आउनु भएको छ। निश्चय बुद्धि बच्चाहरू कहिल्यै डगमग हुनु हुँदैन, अल्मलिनु हुँदैन, तर माया धेरै जबरजस्त छ। बाबाले त श्रृङ्गार गरिरहनु भएको छ, मनुष्यलाई देवता बनाउनुहुन्छ। यो विद्यालय हो नै, के बन्ने? यो त विद्यालय हो नै, के बन्ने?
नरबाट नारायण, नारीबाट लक्ष्मी
बाबा भन्नुहुन्छ यो विद्यालय हो नै मनुष्यलाई देवता बनाउने। यो विद्यालय हो देवता बनाउने। बाबाले हामीलाई यहाँ दिनहुँ श्रृङ्गार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म त दिनहुँ बच्चाको सेवामा उपस्थित छु, बच्चाहरूलाई श्रृङ्गार गरिरहेको छु। त बाबा भन्नुहुन्छ यो विद्यालय हो जहाँ हामी मनुष्यबाट के बन्छौँ? देवता बन्छौँ। अर्थात् दैवी गुणहरू हाम्रो आचरणमा ल्याउँछौँ, दिव्यताहरू भर्छौँ हामीले आफूले आफूमा, हैन? त बाबा भन्नुहुन्छ जति बच्चाहरूले दिव्य बन्दै गए त्यति नै देवता समान। देवता भनेको को हुन्? जसमा दिव्यता छ, जो पवित्र आत्मा, जसमा हर दिव्य गुणहरू भरिएको छ। र बाबा भन्नुहुन्छ यो विद्यालय हो नै जहाँ देवता बन्न सिकाइन्छ। त बाबा भन्नुहुन्छ पवित्र दुनियाँको मालिक बन्नको लागि त मेहनत छ नि। हामी पवित्र दुनियाँको मालिक बन्ने हो त बाबा भन्नुहुन्छ मेहनत छ नि। बाबाले केवल भन्नुहुन्छ, के भन्नुहुन्छ दिनहुँ मुरलीमा? बाबा भन्नुहुन्छ मलाई याद गर। मनुष्य मर्ने बेलामा उनलाई भन्छन् रामलाई याद गर्नुहोस् भन्छ, तर रामलाई चिनेकै छैनन् भने याद गरेर कुनै फाइदा नै छैन। तिमीलाई त बाबाको पुरा परिचय छ, तिमी आउँछौ नै शिव बाबाको पासमा। उहाँ त निराकार हुनुहुन्छ, रचयिता हुनुहुन्छ। रचना कसरी गर्नुहुन्छ? प्रजापिता ब्रह्मालाई पनि रचयिता भनिन्छ। ब्रह्माद्वारा मनुष्य सृष्टि पैदा हुन्छ, त्यसैले प्रजापिता ब्रह्मा भनिन्छ। उहाँद्वारा बाबाले के भन्नुभयो? उहाँद्वारा मनुष्य सृष्टि पैदा हुन्छ, त्यसैले प्रजापिता ब्रह्मा भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ। के बनेका छौ? ब्राह्मण। तिम्रो आत्माले अब राम्रोसँग जान्दछ, हामी शिव बाबा नाति नातिना ब्रह्माका बच्चा बनेका हौँ। तिमी बच्चाहरूले चाहन्छौ हाम्रो विकर्म विनाश होस् र हामी विजयमालामा नजिकै आउन सकौँ। त्यसको लागि के गर्नुपर्छ? तिमी बच्चाहरूले त चाहन्छौ कि विकर्म विनाश होस् र विजयमालाको नजिकै आऊँ, ती मालाको दानामा उनी नपाऊँ। त्यसको लागि बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? त्यसको लागि के गर्नु पर्ला? त बाबा भन्नुहुन्छ त्यसको लागि त बाबालाई निरन्तर याद गर्नु पर्यो। बाबा भन्नुहुन्छ एउटै उपाय छ, निरन्तर याद। जति याद गर्दै गयौँ त्यति पापहरू पनि, जन्म जन्मान्तरको विकर्म र पापहरू पनि नाश हुने, नष्ट हुने र अर्को आउने भविष्य जन्म जन्मान्तरको लागि पनि आफ्नो राज्य भाग्य बन्ने। त बाबा भन्नुहुन्छ बस मलाई याद गर। फेरि तिमी कर्मयोगी पनि हौ, घरबार सम्हाल्दै पवित्र रहनुपर्छ। यो होइन कि यहाँ सन्यास गर्ने भनेर कोही जङ्गलमा गएर आफ्नो कामकाज जिम्मेहरूबाट सन्यास लिएर बस्ने भनेको होइन। बाबा भन्नुहुन्छ घर गृहस्थमै बसेर के गर्नु छ? घरलाई मन्दिर समान बन्नु छ र हामी पवित्र बन्नु छ। सन्यास लिने हो भने केबाट? आफूभित्र रहेका विकार, कमी कमजोरीहरू जे छ, नकारात्मक चिजहरू, ती चिजहरूबाट के गर्नु छ? सन्यास लिनु छ। त बाबा भन्नुहुन्छ घरलाई सम्हाल्दै गर्ने यो सबै कुराहरू, त्यसको लागि केही पनि छोड्नु पर्दैन। त बाबा भन्नुहुन्छ घर सम्हाल्दै पवित्र रहने हो र कमल फुल समान बन्ने हो। यो उदाहरण कुनै सन्यासीहरूसँग मिल्दैन। उनीहरू गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र रहनै सक्दैनन्। नसकेर त उनीहरूले घरबार सबै आफ्नो जिम्मेदारी कामकाज छोडेर एकातर्फ लागे, जङ्गलतर्फ लागे, हैन? त बाबा भन्नुहुन्छ यस्तो कुराहरू चाहिँ बाहिरी सन्यासीहरूसँग चाहिँ मिल्दैन, न कसैलाई भन्न सक्छन्। जो जस्तो छ उसले उस्तै नै त बनाउँछ। सन्यासीले यो भन्न सक्दैनन् कि कमल समान पवित्र बन भनेर भन्न सक्दैनन्। र बाबाले भन्नुहुन्छ घर गृहस्थमा रहो तर कमल समान के बन, पवित्र बन, हैन? त यदि ब्रह्मालाई याद गर भन्छन् भने त्यो पनि हुन सक्दैन। भन्छन् तपाईले त घरबार छोड्नु भएको छ, हामीले कसरी छोडौँ? तपाईले नै घर गृहस्थमा रहन सक्नु भएन, अरूलाई कसरी भन्न सक्नुहुन्छ? उनले राजयोगको शिक्षा पनि दिन सक्दैनन्। अहिले तिमीले सबै धर्मको रहस्यलाई बुझेका छौ। हरेक धर्म फेरि आफ्नो समयमा आउनु छ। कलियुग फेरि सतयुग हुनु छ। यो सबै के छ? ड्रामा चक्र अनुसार, हैन, हरेक आत्माहरू आफ्नो समय आएपछि आफ्नो धर्ममा आफ्नो सेक्सनमा जान्छन्। बाबा भन्नुहुन्छ यसरी नै चक्र फिर्दै जान्छ, फेरि कलियुग हुनु छ र कलियुग भइसकेपछि फेरि के आउनु छ? सतयुग त आउनु नै छ। सतयुगको लागि चाहिन्छ आदि सनातन देवी देवता धर्म। सतयुग ल्याउनको लागि पनि के चाहियो? आदि सनातन देवी देवता धर्म चाहियो।
त बाबाले नै अहिले पुनश्च त्यही आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ अरू कसैले मनुष्यलाई देवता बनाउन सक्दैनन्, उनीहरूलाई जानु नै छ मुक्तिमा, सुख हुन्छ नै स्वर्गमा। जब हामी देवी देवता बन्छौँ त्यति बेला अरू धर्मका मुक्तिमा जान्छन्। जब हामी सुख भोग्छौँ, जब हामी सतयुगमा हुन्छौँ, बाबा भन्नुहुन्छ अन्य आत्माहरू कहाँ हुन्छन्? मुक्तिमा हुन्छन्। जबसम्म हामी जीवन मुक्ति धाममा स्वर्गमा जाँदैनौँ तबसम्म कुनै जान एकै समयमा रहन सक्दैन। हामीले जीवन मुक्तिको वर्षा पायौँ भने जीवन बन्धनवाला रहनु हुँदैन। तिमीलाई थाहा छ यो समय हो सङ्गम। तिमीले नै कल्पको सङ्गममा बाबासँग मिलन मनाउँछौ, अरू कोही मिल्न पाउँदैनन्। अरूले सम्झन्छन् कि यो त कलियुग हो, हामी अहिले कलियुगमा छौँ। हामी अहिले कलियुगमा छौँ। अरूले त सम्झन्छन् कि यो त कलियुग हो भनेर, तर के हामी अहिले कलियुगमा छौँ? त अब हामी बच्चाहरूले के भन्छौँ? हामी त कलियुगमा छैनौँ। बाबासँग स्वर्गको लागि फेरि वर्षा पाइरहेका छौँ। हामी जीवन छँदै मरेर बाबाको बनेका छौँ। एक दिन सबैलाई मर्नु त छ, तर एकै भनौँ न महाविनाशको चपेटामा एकैपटक मर्नुभन्दा बाबाले हामीलाई के गर्नुभयो? करोडौँ मनुष्य आत्माहरूबाट चुनेर हामीलाई के बनाउँदै हुनुहुन्छ? विश्वको बादशाही दिँदै हुनुहुन्छ, राज्य भाग्य दिँदै हुनुहुन्छ, हाम्रो श्रृङ्गार गर्दै हुनुहुन्छ, हैन? भनेपछि हामी के भयौँ? धेरै भाग्यशाली आत्मा, हैन? जो कि भगवानको चुनावमा, भगवानको छनौटमा पर्यो, हैन? त्यसैले जब एउटा व्यक्तिलाई जनताले चुन्छ त कति खुसी हुन्छ। यहाँ त हामीलाई स्वयं भगवानले चुनेर यहाँ ल्याउनु भएको छ भने हामी कति खुसी हुनुपर्ने, हैन? त्यसैले बाबा भन्नुहुन्छ हामी त यहाँ जिउँदै मरेका छौँ। मर्नु भनेको के? एक दिन सबैजनाले पनि शरीर छोड्ने नै हो, मर्ने नै हो, तर बाबा भन्नुहुन्छ हामी जिउँदै मरेर हामी बाबाको पासमा आएका छौँ, बाबाको बनेका छौँ, हैन? केबाट मर्ने? देह, देहको सम्बन्ध, जे पनि चिजले यहाँ खिचेको छ यो दुनियाँमा, हैन, जे पनि चिजले दुःख दिइरहेको छ, ती सब चिजहरूलाई हामी जिउँदै के गरिरहेका छौँ? छोडिरहेका छौँ, भुलिरहेका छौँ। र बाबा भन्नुहुन्छ यहाँसम्म कि तिम्रो देह पनि तिम्रो होइन भन्नुहुन्छ नि। त हाम्रो यो देहको भानलाई पनि हामीले यहाँ भुल्दैछौँ, तोड्दैछौँ भनेपछि हामी जिउँदै मरिरहेका छौँ, हैन? त बाबा भन्नुहुन्छ हामी जीवन छँदै यहाँ मरेर बाबाको बनेका छौँ। जो एडप्ट हुन्छन् उनलाई नै दुवै जहानको बारेमा थाहा हुन्छ। फलानाको थियौँ, अहिले फलानाको बनेका छौँ। उनले आफ्नो मित्र सम्बन्धी आदि सबैलाई जानेका हुन्छन्, दुवैतिरको बारेमा थाहा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यसबाट हाम्रो लङ्गर उठिसकेको छ, हैन? त बाबा भन्नुहुन्छ जो एडप्ट हुन्छ नि, हामी त अहिले एडप्टेड हौँ, बाबाले हामीलाई एडप्ट गर्नुभएको छ। जो एडप्ट भएका छन् उनीहरूलाई थाहा हुन्छ दुवैको बारेमा। बुझ्नुभयो बाबाले के भन्नुभयो? के भन्नुभयो बाबाले? जो एडप्ट गरिएको हुन्छ उसलाई त दुवैको बारेमा थाहा हुनु पर्यो। एक त पुरानो दुनियाँ, हैन, हामीलाई बाबाले, हामी त यही कलियुगी दुनियाँमै थियौँ नि, बाबाले हामीलाई एडप्ट गरेर सङ्गम युगमा ल्याउनु भयो भने हामीलाई त अब दुवै दुनियाँको बारेमा थाहा भयो। उतातर्फ कलियुग छ, यतातर्फ के छ? सङ्गम युग छ। त बाबा भन्नुहुन्छ एडप्टेड बच्चाहरूलाई चाहिँ दुवैतिरको बारेमा थाहा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ नि कि अब यसबाट हाम्रो लङ्गर उठिसकेको छ। अब हामी गइरहेका छौँ। कहाँ गइरहेका छौँ? कहाँ गइरहेका छौँ? अब हामी लायक बनिरहेका छौँ। अब हाम्रो मुख कतातिर छ? स्वर्गतर्फ, सतयुगतर्फ छ। हाम्रो यता कलियुगबाट पैताला भन पाउँ उठिसकेको छ, हैन? त बाबा भन्नुहुन्छ अब तिम्रो लङ्गर उठिसकेको छ, अब तिमी गइरहेका छौ। यस दुनियाँसँग त अब हाम्रो कुनै पनि सम्बन्ध छैन। यहाँ भगवानले आफ्ना बच्चाहरूसँग अर्थात् परमपिता परमात्माले शालिग्राम बच्चाहरूसँग कुरा गरिरहनु भएको छ। भगवान आउनुहुन्छ तर चिनेकै छैनन्। भगवान आउनुहुन्छ तर दुनियाँको मनुष्यले चिनेकै छैनन् भने कोटोमा कोही आत्माले मात्र भगवानलाई के गर्न सक्छ? चिन्न सक्छ। त बाबालाई नचिनेको कारणले नै अल्मलिरहन्छन्। यति सहज कुरा पनि कसैले बुझ्दैनन्। याद गर्छन्, तिमीलाई थाहा छ हामी आत्माले शरीर लिएर पाठ खेल्छौँ, हामी परमधामदेखि आउँछौँ, त्यहाँ परमपिता परमात्मा पनि रहनुहुन्छ। मनुष्यले न त आत्मालाई न त परमात्मालाई नै चिनेका छन्। मनुष्यहरूको पासमा ज्ञानै छैन, ज्ञान छैन, समझ छैन, न स्वयंको ज्ञान न त परमात्माको नै ज्ञान। त्यसैले बाबा भन्नुहुन्छ मनुष्यका आत्माहरूले आफैलाई चिन्दै चिन्दैनन् भने कहाँ भगवानलाई कहाँ परमात्मालाई चिन्छन्। त बाबा भन्नुहुन्छ कसरी भगवान आएर मिल्नुहुन्छ यो पनि थाहा छैन, के गर्नुहुन्छ कसैलाई पनि थाहा छैन। गीतामा सारा गलत लेखिदिएका छन्, नाम नै परिवर्तन गरिदिएका छन्। बाबा सोध्नुहुन्छ तिमीले मलाई चिनेका छौ होइन? बाबा सोध्नुहुन्छ तिमीले मलाई चिनेका छौ होइन? चिनेरै हामी यहाँ आएको होइन कि कोही गइरहेछ कि हामी पनि जाउँ भन्दै लैलैमा आइयो र? के भन्नुहुन्छ बाबाले? तिमीले मलाई चिनेका छौ होइन? कृष्णले कहाँ यसरी सोध्छ र? कृष्णले सोध्छ यहाँ आएर? कृष्णले कहाँ यसरी सोध्छन् र के तिमीले मलाई चिनेका छौ भनेर? उनलाई त सारा दुनियाँले चिनेको छ, उनले ज्ञान दिन सक्दैनन्। त्यसैले अवश्य सम्झाउनु पर्छ, भगवानले रूप परिवर्तन गर्नुहुन्छ तर कृष्ण बन्नुहुन्न। उहाँ मनुष्यको तनमा आउनुहुन्छ, कृष्णको तनमा आउनुहुन्न, हैन? त्यसैले बाबा भन्नुहुन्छ बाबाको अवतरण सतयुगमा होइन, बाबाको अवतरण त जब संसार सृष्टिमा अति पापाचार हुन्छ, हैन, अति विकार हुन्छ नि संसारमा, जहाँ अति भनौँ धर्म अधर्म बन्न जान्छ, तब कलियुगको अन्त समयमा नै दुःखधाममा नै के हुन्छ, बाबाको अवतरण हुन्छ, न कि सुखधाममा, हैन, न कि सतयुगमा। श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार थिए भने त बाबा कोही श्रीकृष्णको तनमा आउनुहुन्न, सतयुगमा आउनुहुन्न, बाबा त कलियुगको अन्तमा आउनुहुन्छ, एक साधारण मनुष्यको तनमा प्रवेश गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ कृष्णको तनमा त आउनुहुन्न, यी हुन् ब्रह्मा, उनी हुन् नै कृष्णको आत्मा, केवल सानो कुरालाई भुलेका छन्। यो हो कृष्णको 84औं जन्मको आत्मा। को कृष्णको 84औं जन्मको आत्मा हुनुहुन्छ को ब्रह्म बाबा। त बाबा भन्नुहुन्छ जो फेरि आदिमा गएर कृष्ण बन्छन्। त अन्तिम जन्ममा कृष्ण पद पाउनको लागि पुरुषार्थ गरिरहेका छन्। यो कति गुप्त कुरा छ, सानो कुरा भुलेका छन्, यसमा धेरै अलमल छ। तिमीलाई थाहा छ हामी कृष्णको घरानाका थियौँ, हामी कृष्णपुरीका थियौँ, हैन, हामी कृष्णको साथमा थियौँ, कृष्णको घराना हुँदै आएका हौँ, यो हामी बच्चाहरूलाई थाहा छ। अहिले शिव बाबासँग फेरि राज्य भाग्य लिइरहेका छौँ। हाम्रो बुद्धिमा कृष्ण बस्दैन, हैन, अहिले हाम्रो बुद्धिमा कृष्ण बस्दैन। मनुष्यले त भनिदिन्छन् कृष्ण भगवान उवाच, केही पनि सिद्ध हुँदैन। गीतामा देखाएका छन् 5 पाण्डव बचे, कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। यति सहज कुरा पनि मनुष्यले बुझ्दैनन्। तिमीले कति इसाराले बुझ्न सक्छौ। हामी नै सूर्यवंशी घरानाका थियौं, अहिले सूर्यवंशीबाट कहाँ आयो? हामी सूर्यवंशी घरानाका थियौं। बाबा स्मृति दिलाउनुहुन्छ, पहिला तिमी कति उच्च थियौ, अहिले तिमी कुन वंशमा आयो? सूर्यवंशीबाट कहाँ आइपुगेका थियो? कहाँ आइपुगेका थियो? शूद्रवंशीमा आयो। कहाँ आयो? शूद्र समान बन्यो नि, शूद्र बन्यो। अनि बाबाले के गर्नुभयो? शूद्रबाट उठाएर हामीलाई अहिले ब्राह्मण बनाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ सूर्यवंशीबाट शूद्रवंशीमा आयो, फेरि ब्राह्मणबाट देवता बन्छौ। वर्णहरूलाई पनि त बुद्धिमा राख्नुपर्छ। उनीहरूले वर्णहरूलाई पनि आधा बनाइदिएका छन्। चोटी ब्राह्मण र शिव बाबालाई भुलेका छन्।
बाँकी देवता, क्षत्रिय, वैश्य, शूद्र देखाएका छन्। ब्राह्मण त अवश्य चाहिन्छ नि। ब्रह्माका सन्तान कहाँ गए? ब्राह्मणलाई यहाँ देखाइएन। बाबा भन्नुहुन्छ ब्राह्मण त झन् मुख्य चोटीको रूपमा छ, त त्यो ब्राह्मण कहाँ गयो? देवता, क्षत्रिय, वैश्य, शूद्र त देखाए, र ब्राह्मण कहाँ गए? त बाबा भन्नुहुन्छ यो कसैको पनि बुद्धिमै छैन। तिमीलाई बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, तिमीले बुद्धिमा राम्रोसँग धारण गर्नु छ। जो ज्ञान बाबाको बुद्धिमा छ त्यो तिमीहरूमा पनि रहनुपर्छ। मैले तिमी आत्माहरूलाई आफू समान बनाउँछु। बाबाले आफूसँग भएको सारा ज्ञान हाम्रो बुद्धिमा भर्दै हुनुहुन्छ, हामीलाई श्रृङ्गार गर्दै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई के गर्छु, आफू समान बनाउँछु, लायक बनाउँछु, हैन? त बाबा भन्नुहुन्छ जो सृष्टि चक्रको ज्ञान ममा छ त्यो तिम्रो बुद्धिमा पनि छ। बुद्धिमा हुनुपर्छ। बाबासँग योग पनि होस् र घरिघरि विचार सागर मन्थन पनि भइरहोस्। तिमी अहिले सम्मुख बसेका छौ। कहाँ बसेका छौ? बाबाको सम्मुख, हैन? त बाबाको सम्मुख बाबाले हामीलाई श्रृङ्गार गर्दै हुनुहुन्छ। बाबा सम्मुख बसेर हामीलाई ज्ञान रत्नले हाम्रो झोली भर्दै हुनुहुन्छ। यो सबै बाबाले सुनाइरहनु भएको छ भने बाबा हुन पर्यो न। त्यो नजरले के देख्न पर्यो? बाबा देख्न पर्यो। त बाबा भन्नुहुन्छ तिमी अहिले त बाबाको सम्मुख बसेका छौ, सम्झन्छौ कि बाबाले त बिल्कुल सहज सम्झाउनुहुन्छ। भन्छन् पनि आत्मा परमात्मा सद्गुरुले दलालको रूपमा पढाउनुहुन्छ। दलाल अथवा सौदा गराउनेवाला बाबाले आएर यिनीद्वारा आफूसँग सौदा गराउनुहुन्छ। तिमीलाई थाहा छ दलाललाई याद गर्नु छैन। दलाललाई याद गर्नु छैन। दलालद्वारा हाम्रो सम्बन्ध हुन्छ कोसँग? शिव बाबासँग। त बिचमा को छ दलाल? ब्रह्मा बाबा, हैन? त बाबा भन्नुहुन्छ उनी त एक माध्यम बने, उनको माध्यमबाट हामीले शिव बाबालाई याद गर्नु छ। तिमीहरू सबै बीचका दलाल हो। हामी पनि को हौ? बीचको दलाल। बाबाले नै हामीलाई जे हाम्रो बुद्धिमा बाबाले भर्नुहुन्छ, जे बाबाले हामीलाई दिनुभयो, अब हामी पनि बीचमा उभिएर लायक बनेर के गर्छौँ? आफू पनि त पहिला लायक बन्न पर्यो नि। अनि के गर्छौँ? जसले बाबालाई चिनेका छैनन्, हैन, जो दुखी अशान्त आत्माहरू छन्, उनीहरूलाई फेरि बाबासँग जुटाउने काम गर्छौँ, हैन, सेवा गर्छौँ। त बाबा भन्नुहुन्छ तिमी पनि त बीचको को हौ? दलाल हो। भन्दछौ नि कि परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? तिमीले सम्बन्ध जोड्ने युक्ति बताउँछौ, हैन? हामीले बाबालाई, ती आत्मालाई र बाबालाई जोड्ने हामी माध्यम बन्छौँ भने हामी पनि को भयौँ? दलाल भयौँ। त बाबा भन्नुहुन्छ तिमीले बाबासँग सम्बन्ध जोडाउने युक्ति रच्छौ, फेरि प्रजापिताको नाम पनि दिन्छौ। वर्षा शिव बाबासँग मिल्छ, स्वर्गको रचयिता नै उहाँ हुनुहुन्छ। जीव आत्माहरूको परमात्मासँग सम्बन्ध जोडिन्छ। तिम्रो सम्बन्ध थियो, वर्षा पाएका थियौ, फेरि पाउँछौ। तिमीहरूलाई थाहा छ हाम्रो कल्प कल्पको सङ्गम युगको यही धन्दा हो। कल्प कल्प सङ्गम युगको यही धन्दा हो। अरू कसैले पनि आत्माहरूलाई परमात्मासँग सम्बन्ध जोड्न सक्दैनन्। सम्बन्ध पनि उहाँसँग गराउँछौ जसले विश्वको मालिक बनाउनुहुन्छ। यो हो उच्चभन्दा उच्च रुहानी सम्बन्ध। रुहानी सम्बन्ध बनाउन कल्प कल्प बाबासँग नै सिकिन्छ। कल्प कल्प यस्तो हुन्छ। तिमी कल्प कल्प मनुष्यबाट देवता अवश्य बन्छौ। देवता फेरि मनुष्य बन्छन्। मनुष्य त मनुष्य नै हुन्, तर किन लेखिएको छ कि मनुष्यबाट देवता बनाउनु भयो? किनकि देवता धर्म स्थापना गर्नु छ, हैन? किन भन्दा बाबा भन्नुहुन्छ मनुष्यबाट नै देवता बनाउनु छ। जो आदि सनातन देवी देवता धर्म थिए, जुन सतयुगदेखि सुरुवात भयो, त्यो देवी देवता धर्मको स्थापना नै स्वयं भगवानले यो कार्य गर्नुहुन्छ। त्यसैले भनिन्छ कि मनुष्यबाट देवता बन्नु छ।
तिमीलाई पनि थाहा छ, यस सम्बन्धबाट हामी मनुष्यबाट देवता बनिरहेका छौँ। अरू कुनै पनि मनुष्यले यो कार्य गर्न सक्दैन, स्वयं भगवानले नै यो कार्य गर्नुहुन्छ। त सबैले भन्छन् कि क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, तर बुद्धिमा आउँदैन। पहिले यहाँ स्वर्ग थियो, अहिले पनि कति मन्दिर बनाउँछन्, तर सबैको उत्तर्ती कला छ, हाम्रो छ चढ्ती कला। चढ्ती कलामा 1 सेकेन्ड लाग्छ। अच्छा, त मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बापदादाहरूको याद प्यार, बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, त आज बाबाले विशेष धारणाको लागि के भन्नुभयो? आज बाबाले भन्नुभयो, बाबासँग स्नेह बढाउनु छ, बाबासँग शक्ति भर्नु छ, वर्षा प्राप्त गर्नु छ भने के गर्ने? बाबाको सेवा गर, सेवा गर भन्नुभयो। जति सेवा गर्दै जान्छौ त्यति के हुन्छ? खुसी बढ्दै जान्छ भन्नुभयो। बाबासँग दिल लाग्छ, स्नेह बढ्दै जान्छ अनि खुसीको पारा पनि चढिरहन्छ भन्नुभयो। अरू तिमीले पनि त सम्बन्ध जोडाउने काम गर्छौ, तिमी बिचको को भयो, तिमी पनि दलालै भयो, हैन? अरू हजुर, पहिलो पोइन्ट धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कहिले पनि कुनै कुरामा अल्मलिएर निश्चयमा तलमाथि हुनु हुँदैन। कहिले पनि कुनै कुरामा अल्मलिएर निश्चयमा तलमाथि हुनु हुँदैन। घरबार सम्हाल्दै कर्मयोगी भएर रहनुपर्छ। घरबार सम्हाल्दै कर्मयोगी भएर रहनु छ। विजयमालामा समीप आउनको लागि पवित्र अवश्य बन्नुपर्छ। विजयमालामा समीप आउनको लागि पवित्र अवश्य बन्नुपर्छ। बुद्धिमान बन्नको लागि ज्ञानको विचार सागर मन्थन गर। दोस्रो नम्बरमा बुद्धिमान बन्नको लागि ज्ञानको विचार सागर मन्थन गर। सदा सेवामा तत्पर रहनु छ, आफू समान बनाउने सेवा गर्नु छ। सदा सेवामा तत्पर रहनु छ, आफू समान बनाउने सेवा गर्नु छ।
ॐ शान्ति शान्ति, ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अच्छा, आजको वरदान छ बाबा शब्दको स्मृतिद्वारा हदको मेरोपनलाई अर्पण गर्ने बेहदको वैरागी भव। बाबा शब्दको स्मृतिद्वारा हदको मेरोपनलाई अर्पण गर्ने बेहदको वैरागी भव। विस्तार। कति बच्चाहरूले भन्छन् ममा यो गुण छ, मेरो शक्ति छ, यो पनि गल्ती हो। परमात्म देनलाई मेरो मान्नु यो पनि महापाप हो। कति बच्चाहरू साधारण भाषामा बोलिदिन्छन् कि मेरो यस गुणलाई, मेरो बुद्धिलाई प्रयोग गरिँदैन, तर मेरो भन्नु अर्थात् मैलो हुनु हो, यो पनि ठगी हो। त्यसैले यस हदको मेरोपनलाई अर्पण गरेर सदा बाबा शब्द याद रहोस्, तब भनिन्छ बेहदको वैरागी आत्मा। ममा यो गुण छ, ममा यो कला छ, हैन, मेरो यो बुद्धि, के भन्नु बाबाले, यो भन्नु पनि के हो? के हो यो? यो पनि मैलो बनाउनु हो, हैन, यो भन्नु पनि महापाप हो भन्नुभयो। त परमात्म गुणलाई बाबाले नै हामीमा शक्ति भन्नुभएछ, बाबाले हामीलाई लायक बनाउनु भयो, यो त बाबाको then हो, यो परमात्म then हो भन्नुको सट्टा मेरो मेरो भन्नु र त्यो भान आउनु भनेको पनि के हो? महापाप हो भन्नुभयो, हैन। त साधारण भाषामा बच्चाहरूले बोलिदिन्छ अरे, यो भन्नु पनि ठगी हो भन्नुभयो। स्लोगन।
आफ्नो सेवालाई बाबाको अगाडि अर्पण गरिदियो भने सेवाको फल र बल प्राप्त भइरहन्छ। आफ्नो सेवालाई बाबाको अगाडि अर्पण गरिदियो भने सेवाको फल र बल प्राप्त भइरहन्छ। ओम शान्ति। एउटा कुरा, भोलि यहाँ र्याली छैन, भोलि यहाँ ग्लोबल पिस रिट्रिट सेन्टरमा र्याली छ र सम्पूर्ण हाम्रो यो लाइभ हेरेर पनि बसिरहनु भएको छ भने सम्पूर्ण भाइ बहिनीहरूलाई र्यालीमा आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। र्याली सुरु हुने समय 7 बजे, बिहान 7 बजेतिरबाट यहाँ र्याली सुरु हुन्छ। एक्ज्याक्ट टाइम मिना दिदी हुनुहुन्न? र्याली छ, यहाँहरूले चाहिँ मिना दिदीसँग सम्पर्क राख्नुहोला कति बजे र्याली हो। भोलि हामी सम्पूर्ण बाबाको बच्चाहरू यहाँबाट र्याली निस्किँदैछ। यही यो ढवामा भोलि यो यहाँको गाउँ सबै मिलेर यहाँ ठुलो यो एउटा र्याली राख्दै रहेछ। त्यसैले हामी सबैको पनि सहभागिता र सङ्गठन हुनु आवश्यक छ। त्यसैले सबैजना भाइ बहिनीहरू भोलि यहाँ र्यालीको लागि आउनुहोला, ड्रेसमा, सबैजना ड्रेसमा आउनुहोला र बाँकी जानकारीको लागि मिना दिदीसँग सम्पर्क राख्नुहोला। ओम शान्ति।
किन शब्दों में आपका धन्यवाद करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। बेहद का प्यार आपने हमको है दिया, हीरा हमें बना कर श्रृंगार है किया। श्रीमत से मन चमन को आवाज हम करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, किन शब्दों में आपका धन्यवाद करें। खींचते हमारे प्यार में अब तक भी आ रहे हो, रथ को संभालते भी धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें। संगम युग में बाबा आकर के मिलते रहना। हमने है सोचा आप सा बन कर के ही है रहना। दिल की यही है आरज़ू, प्रभु